मिल्लिङ मेसिनमा सम्झाउनुहोस् है, म एकदम महत्त्वपूर्ण कुरा भन्दैछु। मिल्लिङ मेसिनमा चाहिँ औजार घुम्छ, औजार चाहिँ नाच्छ, औजार घुम्छ, थोगु चाहिँ घुम्छ है, औजार चाहिँ घुम्छ। त्यसमा औजार फननन्न रिक्छ र अरू चिजलाई काट्छ, अरू सामग्रीलाई काट्छ। सनबानमा चाहिँ सामग्री घुम्छ, सामग्री घुम्छ भन्नाले जुन हामीले बनाउन खोजेको चिज छ नि, त्यो बनाउन खोजेको चिज चाहिँ घुम्छ। जस्तै अब हामीले के बनाउँदैछौँ भन्दाखेरि लेथ मेसिनमा यो हाम्रो कलम हो, यो लेथ मेसिनलाई चाहिँ पातलो बनाउनु पर्यो अरे, अलि सानो सानो बनाउनु पर्यो, यहाँ एउटा झुन्डाउने पनि बनाउनु पर्यो भनेदेखि अब त्यसलाई लेथ मेसिनमा राखेपछि यो फनननन रिक्छ यसरी, अनि औजारले गएर सर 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 काट्छ। सनबानमा के हुन्छ अरे? सामान घुम्छ, जे बनाउन लागेको त्यसले चाहेको हामीले बनाउन लागेको सामान घुम्छ।